यो मम्मीको मेहनत देखेर म छक्कै पर्छु। अहिले हेर्नु यहाँ के गर्न लाग्नु भएको छ, के गर्नुहुन्छ के गर्नुहुन्छ गर्नुहुन्छ के गर्नुहुन्छ।
के
म चाहिँ बिदेश गए भएन, हलो जोते भएन, तरकारी बारी गरे भएन।
हेर
मम्मी अब चाहिँ कहाँ चाहिँ जाने होला भन्नु त?
ए यहाँ जा, ए यहाँ जा, कति काम गर्न काम गर्ने भन्छस्, कहिले पनि सुबिस्ता नहुने,
यहाँ जाने तपाईँको आँखामा म आउँछु अनि कहाँ गएर चाहिँ कमाउन सकिन्छ भनेको। तपाईँहरूले यत्रो जिन्दगी गएको यहीँ नेपालमै कटाइसक्नुभयो।
के गर्ने कि तँलाई म
हामी न विदेश खादीमा उठ चराएर भएन, गैँती खनेर भएन, झप्पल खनेर भएन, नेपालमा हुँदा हुँदा नेपालमा आएर ल गरिदिनु पर्यो भने त्यहाँ पनि भएन। अझ यहीँ सिकाउनुहुन्छ, झन् ठुला बडाले राम्रो काम सिकाउनु होला भनेको त। अर्को यहाँ छ, अर्को यो हेर्नु, यो खुटिङ खारिङ गर्ने माग लागेको छैन, यहाँ तरुल पकाइसक्नु भएको छ। यो हेर्नु त, यो अर्को यो मम्मीलाई मैले भन्छु जतिखेर भन्छु यो मेरो छेउमा काग्ती नचर्नु, काग्ती नचर्नु, यो तर तर पारेर मलाई यहाँ कस्तो यहाँ उल्टी आउला आउला भयो त अहिले त्यतै म बम्बिट गरिदिन्छु।
जहिले पनि मागेकै लाग्छ। यो खानु परेन र तँलाई टक्क कान्छ र हान्छु राम्रोसित।
चाहिन्छ नेपालमा चिक्लो पिरो अमिलो पिरो खानुहुन्न भने त आएको छैन, ग्यास्ट्रिक बनाउँछ। नेपालमा कति ग्यास्ट्रिकले बिरामी भएछन्, हस्पिटलमा भर्ना भएका छन्।
त्यो पाकेको छ क्या त्यहाँ गर्छ।
तपाईँले निचोरिरहनुहोस्,
अचार नहाल्ने कति राम्रो हुन्छ।
औषधि हुन्छ
पिछा रोक्यामा हुन्छ र यो
हो रहेछ। कसरी बुढाबुढी हुनुभयो बल्ल थाहा भयो के
पखाल
ल ए ल खाने
होइन, त्यत्तिखेर बुढाबुढी हुनुभएको रहेछ।
छेरौटे लागे पनि थाम्छ दिया माछालाई,
कसरी खाने? छेरौटी लागेको मान्छेलाई हुँदैन, हामीलाई छेरौटी लाग्यो भने के
मान्छेलाई त खानु नखाना भोगमिलो खाने।
ल
भगमिलो? अब थाहा पनि त हुनु पऱ्यो नि भगमिलो के हो। यो अमिलो भनेको कसैको एकदमै फेभरेट हुन्छ, एकदमै मनपर्ने के होइन।
ल ल
मलाई चाहिँ अब हेर्दा नै यो मुखबाट पानी झरिसक्यो, नखाउँ नखाउँ जस्तो लाग्छ है। तर मम्मीले हिँडेर त्रिङ त्रिङ निचोरिरहनु भएको छ। उहाँलाई मिसिन चाहिँदैन, उहाँ अब पुरानो परम्परादेखि चल्दै आएको मान्छे, उहाँले अहिले तर तर निचोरिरहनु भएको छ होइन।
खाक्या
मैले भनिसकेँ यहाँ तरुल पनि पाकिसकेको छ। ए बुढी, म बाहिर जानु पऱ्यो भने एक्लै, यताउता जानु पऱ्यो भने एक्लै, तिमी भने अब खालि खाना समातेको छ, खाना बनाउनु परेको छ, यो बाबु यो धोत्लीलाई हेर्नु परेको छ। अनि त्यो एउटा साली छ नि, त्यो ल्याउँछु है।
त्यही त हान्न नि, त्यही त हान्न नि, दुईटा परे त कोही बसेन नाक सानो खुनको धारा छुट्ने अरे, दुईटा मात्र ल्याउने हो र।
ए ल्याउ।